फाइनल्ली हामी चाहिँ अहिले हाम्रो यो बन्दिपुर आइपुग्यौँ, बन्दिपुर गेस्ट हाउस है। यहाँ चाहिँ हाम्रो बन्दिपुर चाहिँ हाम्रो गाडी हो। र यहाँ चाहिँ हाम्रो आज वान नाइट स्टे हुन्छ। अब यो हाम्रो बेड हो है साथीहरू। फाइनली यो चाहिँ म सुत्ने बेड है साथीहरू, यो चाहिँ सुत्ने बेड हो। हामी फाइनली आज बन्दिपुर, यो चाहिँ मेरो पहिलो ट्रिप हो। यसरी सम्पूर्ण साथीहरूमा यहाँहरूलाई सबैलाई welcome छ। तपाईँहरू जति पनि हेर्नुहुने सबैजना साथीहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो युट्युब च्यानलमा जो कोही आउनुहुन्छ सबैजना तपाईँहरू जति पनि जो जहाँबाट हेर्नुहुन्छ त्यो साथीहरूले यो बन्दिपुरको यो एउटा एकदमै सुन्दर ठाउँ हो। यो हाम्रो नेपालको एउटा स्वर्गीय आनन्द दिने ठाउँ हो। किनकि हामी यहाँ देख्न सक्छौँ, हामी देख्न सक्छौँ यो ठाउँमा हाम्रो हिमालहरू एकदमै प्रत्यक्ष देखिन्छ यहाँबाट। अब हामी चाहिँ बादल, यो देखिएको बादल हो, तपाईँहरू यो देख्नु भएको यो बादल हो। यो बादलको चाहिँ एकदमै हामी माथि हाइटमा छौँ, माथितिर छौँ, तर हाम्रोभन्दा तल चाहिँ यो बादल छ। हाम्रो यहाँ चाहिँ देख्न सक्छौँ यो हाम्रो यहाँको बन्दिपुर केबल कारको स्टेसन होटल छ। यहाँ चाहिँ बन्दिपुर केबल कारको माथिल्लो भाग छ, हामीले यहाँ देख्न सक्छौँ। र हामी यहाँबाट एकदमै सुन्दर दृश्य गोर्खा, लमजुङ, यता अन्य जिल्लाका भूभागहरू देख्न सक्छौँ। त्यसैले हामी यहाँ आएर एकदमै रमणीय र स्वर्गीय आनन्द लिनलाई चाहिँ हामी एकपटक तपाईँहरू बन्दिपुर अवश्य नै आउनुहोला भन्दै तपाईँहरूसँग म यही युट्युब च्यानलमा तपाईँहरूलाई यो ठाउँमा एकदमै यो पर्यटन प्रवर्धनको लागि तपाईँहरू आएर घुमिदिनु होला र यहाँको आनन्द र यहाँको कला, यहाँको संस्कृतिलाई कसरी जगेर्ना गर्ने तपाईँहरूले सबैजना कमेन्ट लेखिदिनु होला भन्दै तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि यो एउटा सुन्दर दृश्य, यो सुन्दर ठाउँलाई हामीले कसरी पर्यटन प्रवर्धन गर्न सकिन्छ, त्यसैले त्यो हामी बुझ्न र घुमेर यहाँ चाहिँ हामीले प्रचार प्रसार गर्न अपरिहार्य छ। त्यसैले प्रचार प्रसारको लागि तपाईँहरूले पनि हेरिदिनु हुनुहुन्छ। एकचोटि अवश्य यो स्वर्गीय ठाउँमा तपाईँहरू आएर आनन्द लिनुहुन्छ भन्ने मलाई पूर्ण आशाका साथ म तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरू जो जहाँ हुनुहुन्छ सबैजना एकचोटि घुम्न आइदिनु होला। भुवामा सुतेको जस्तो देखिन्छ यो हाम्रो, देखे यो नजारा सुन्दर है भन्ने जस्तै एकदमै राम्रो छ।